नियम विपरीत व्यक्तिगत सुरक्षामा खटिएका सुरक्षाकर्मी फिर्ता बोलाउन गृहमन्त्रीको निर्देशन। वाइवाई चाउचाउ गुणस्तरमा फेल, 2 लाख जरिवाना, तुरन्त बजारबाट उठाउन निर्देशन। शिवराज नगरपालिकाले भन्यो, शिक्षक कर्मचारीले 5 दिनभित्र दल त्याग्नु, भर्ना शुल्क नलिनु। फेरि उकालो लाग्यो सुन, एकै दिन 1400ले बढ्यो। बिहेमा पड्काएको पटुकाले घर जल्दा एकै परिवारका 6 जनाको मृत्यु। दुग्ध विकास संस्थानद्वारा किसानलाई 48 करोड भुक्तानी। काठमाडौँमा फेरि वायु प्रदूषण बढ्यो, बन्यो विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर। मापदण्ड विपरीत खटिएका सुरक्षाकर्मीको तलब रोक्का हुने। इट्टा भट्टामा 23 जनालाई जिउँदै जलाएर मारेका आलमलाई जन्मकैदको फैसला। डलर देखाएर ठगेको आरोपमा 2 जना पक्राउ। काठमाडौँको रेनबो कलेजबाट कक्षा 12 को परीक्षा दिने नक्कली परीक्षार्थी पक्राउ। 28 पटक सर्वोच्च धाए, न्याय नपाएसम्म श्रीमानको शव उठाउन कृषि मन्त्रालयका सहसचिव डाक्टर गैरे बर्खास्त। नक्कली पाइलट पक्राउ, पाइलटकै पोसाकमा एयरपोर्टमा घुमिरहेका थिए। कक्षा 12 को परीक्षा आजदेखि, देशभर 3,90,000 परीक्षार्थी सहभागी हुँदै। बाढीका कारण तान्जानियामा 155 जनाको मृत्यु। ब्याचलरमा ब्याक लागेपछि शान्ता चौधरीले भनिन्, लडेर फेरि उठ्नेछु। 1 केजी भन्दा बढी सुन र झन्डै 1.5 करोड नगदसहित काठमाडौँबाट 7 जना पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि कुन देशबाट हामीलाई यति बेला हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ विश्वकै सबैभन्दा धेरै प्रदूषित सहर बनेको छ। काठमाडौँ उपत्यकामा फेरि वायु प्रदूषणको दर उच्च तहमा पुगेको हो। वायु प्रदूषण मापन गर्ने अन्तर्राष्ट्रिय संस्था आइक्यू एयरका अनुसार अहिले काठमाडौँ प्रदूषणको दर 194 मापन गरिएको छ, जसलाई मानव स्वास्थ्यका हिसाबले अस्वस्थकर मानिन्छ। विश्वकै सबैभन्दा धेरै प्रदूषित सहरको दोस्रो स्थानमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ प्रदूषण तह 185 रहेको छ। तेस्रो स्थानमा रहेको भारतको नयाँ दिल्लीमा प्रदूषणको तह 175 रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा ठूलो वर्षा हालसम्म नभएका कारण प्रदूषणको तह घट्न सकेको छैन। त्यस्तै अर्को प्रसङ्ग, चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई चाउचाउको गुणस्तर फेल भएको छ। त्यस्तै अर्को प्रसङ्ग, चौधरी ग्रुपले उत्पादन गरेको वाइवाई चाउचाउको गुणस्तर फेल भएको भेटिएको छ। काठमाडौँ महानगरपालिकाको बजार अनुगमन समितिले गरेको अनुगमन पछिको परीक्षणबाट वाइवाईमा गुणस्तर नभएको पुष्टि भएको महानगरले जनाएको छ। महानगरको अनुगमन निरीक्षक डाक्टर अवधेश झाका अनुसार चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना तिराउँदै गुणस्तरहीन चाउचाउ सबै फिर्ता गर्न निर्देशन समेत दिइएको छ। बजारभरि रहेको उक्त लटका सबै चाउचाउ फिर्ता ल्याउन हामीले निर्देशन दिइसकेका छौँ। उक्त लटको चाउचाउमा एसिड भ्यालु अस्वाभाविक देखिएकाले यस्तो निर्देशन दिएका हौँ, डाक्टर झाले भनेका छन्। चाउचाउ पकाउन प्रयोग गरिने तेल बारम्बार प्रयोग भएर गुणस्तरहीन देखिएको उनले बताए। चाउचाउमा पनि अस्वाभाविक ढुसी देखिएपछि एक उपभोक्ताले महानगरमा उजुरी गरेका थिए। उक्त उजुरीपछि महानगरको अनुगमन टोलीले उक्त लटका केही चाउचाउका प्याकेट बजारबाट ल्याएर ल्याबोरेटरीमा परीक्षणको लागि पठाएको थियो। परीक्षणमा चाउचाउमा हुनुपर्ने एसिड भ्यालु नदेखिएको देखिएको थियो। सोही आधारमा हामीले कारबाही सुरु गरेका हौँ। अन्य लटको चाउचाउमा पनि अब अनुगमन हुन्छ, झाले भनेका छन्। महानगरपालिकाको वडा नम्बर 6 सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते चाउचाउ जफत गरिएको थियो। 2080 सालको चैत महिनामा उत्पादित 60 ग्राम तौल भएका अधिकतम बिक्री मूल्य 20 रुपियाँ पर्ने ब्याच नम्बर AL YL 23 का चाउचाउ जफत गरेपछि 150 ग्राम नमुना चाउचाउ परीक्षणका लागि प्रयोगशालामा पठाइएको थियो। यसरी पठाइएको नमुनामा कम्पनी र उत्पादनको विवरण गोप्य राखिएको छ। बैशाख 7 गते प्रयोगशालामा दिइएको नमुनाको रिपोर्ट 11 गते प्राप्त भएको थियो। त्यस्तै अर्को प्रसङ्ग, डलर देखाएर ठगेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रबेसी नगरपालिका 2 घर भएका 29 वर्षीय सरोज तामाङ र 36 वर्षीय राजकुमार तामाङ रहेका छन्। उनीहरूले 2080 चैत 1 मा भक्तपुरको लोकन्थलीमा डलर साट्ने बहाना बनाएर 3,50,000 ठगेर भागेको उल्लेख छ। आरोपीहरू विरुद्ध ओखलढुङ्गा घर भएर बुढानीलकण्ठ बस्ने 32 वर्षीय हिरुमाया मगरले उजुरी दिएकी छन्। घटनाबारे प्रहरी वृत्त थिमीले अनुसन्धान गरिरहेको छ। पक्राउ परेका आरोपीहरू विरुद्ध यसअघि पनि ठगी र अभद्र व्यवहारमा मुद्दामा प्रहरीले अनुसन्धान गरेको थियो।
जिल्ला अदालत रौतहटले नेपाली काङ्ग्रेसका नेता एवं पूर्व सांसद मोहम्मद अफताब आलमलाई कर्तव्य ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गरेको छ। जिल्ला अदालतका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले आलमलाई ज्यान सम्बन्धी कसुरमा दोषी ठहर गर्दै जन्मकैदको सजाय सुनाएको हो। आलममाथि 2064 संविधान सभाको निर्वाचनको बेला 23 जनालाई इट्टा भट्टामा जिउँदै जलाएर मारेको आरोप थियो। 2076 कार्तिक 29मा जिल्ला अदालतले आलमलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिएको थियो। सोही समयदेखि आलम थुनामै थिए। उक्त घटनामा संलग्न रहेका आलमका भाइ मोहम्मद महताब आलम, शेख सराज र बद्री सहनीलाई पनि जन्मकैदको सजाय सुनाइएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। दुग्ध विकास संस्थानले किसानलाई 48 करोड रुपियाँ भुक्तानी 48 करोड भुक्तानी गरेको छ। डिडिसीले वैशाखमा दुग्धजन्य पदार्थको बिक्री वितरण बढेसँगै 13 दिनमा 48 करोड रुपियाँ रकम भुक्तानी गरेको हो। संस्थानका निमित्त महाप्रबन्धक राजेन्द्र प्रसाद अधिकारीले गर्मीयाम प्रारम्भ भएसँगै दुधजन्य पदार्थ दुध, दही, मोही, पनिर, लस्सी, आइसक्रिमको बिक्री बढेकाले किसानको रकम भुक्तानी गर्न सहज भएको राससलाई जानकारी दिए। गर्मीमा दुग्धजन्य पदार्थको बिक्रीमा 50%ले बिक्री बढेकाले नगद प्रवाह बढेको र कृषक भुक्तानी लगायत अन्य भुक्तानीमा क्रमिक रूपले सहज भएको छ। किसान अधिकारीले भने डिडिसीले वैशाख लागेपछि विराटनगरमा 10 करोड, जनकपुरमा 1 करोड, हेटौडामा 8 करोड, लुम्बिनीमा 4 करोड 25 लाख, नेपालगञ्जमा 2 करोड 75 लाख, धनगढीमा 1 करोड 50 लाख र काठमाडौँमा 13 करोड किसानको रकम भुक्तानी गरेको हो। डिडिसीले हेटौडामा सञ्चालन गरेको डिडिसी पशु आहारा उद्योगबाट किसानले दाना खरिद गरी पैसा भुक्तानी गर्न बाँकी 6 करोड रकम कट्टा समेत गरेको निमित्त महाप्रबन्धक अधिकारीले बताए। त्यस्तै यता उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले नियमभन्दा बाहिर व्यक्तिगत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता बोलाउन निर्देशन दिएका छन्। बिहिबार मन्त्रीस्तरीय निर्णय गर्दै गृहमन्त्री लामिछानेले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई नियमभन्दा बाहिर खटिएका सुरक्षाकर्मीहरूलाई तत्काल फिर्ता बोलाउन निर्देशन दिएका हुन्। प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेकलाई तत्काल फिर्ता बोलाई सोको विवरण उपलब्ध गराउन ती दुवै निकायलाई निर्देशन दिएको मन्त्रालयले जनाएको छ। सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मी बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र पदाधिकार रहेको कार्यालयमा फिर्ता बोलाई सो सम्बन्धी विवरण उपलब्ध गराउनु मन्त्रालयले निर्देशनमा भनेको छ। त्यसरी खटिएका सुरक्षाकर्मी फिर्ता नभएमा खटिने सुरक्षाकर्मीको तलब रोक्का गर्न र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने प्रयोजनका लागि मन्त्रालयमा विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। त्यसै अर्को प्रसङ्गतर्फ लागौँ। पछिल्लो एक साता यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जुनसुकै बेला सत्ता गठबन्धन ढल्न सक्ने सङ्केत गरिरहेका छन्। बैशाख 10 गते नरबहादुर कर्माचार्यको तेस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै अघि उनले आफूलाई धेरै पेल्न खोजे उथलपुथल ल्याउने बताएका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री नपाउने देखेपछि सो पार्टी एमाले र माओवादीसँग बिच्किएको थियो। गठबन्धन छाड्ने धम्की दिएपछि सो पार्टीका दीर्घ सोडारीलाई मुख्यमन्त्री बन्न अध्यक्ष केपी शर्मा ओलीले हरियो झण्डा देखाए तैपनि गठबन्धनप्रति अध्यक्ष नेपालको रोष साम्य भएको छैन। उनी किन गठबन्धनको भविष्यप्रति शङ्का गरिरहेका छन् त? एकीकृत समाजवादीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले एमाले अध्यक्ष केपी शर्मा ओलीले हैकमवादी चरित्र देखाएको आरोप लगाउँछन्। गठबन्धन तरवारको धारमा टेके जस्तो भयो, गठबन्धन तरवारको धारमा टेके जस्तो भयो उनले भनेका छन्। गठबन्धनका मुख्य पात्र एमाले अध्यक्षको बढी हैकमवादी क्रियाकलाप सहने खालको छैन। प्रचण्डको चिप्लोपनले पनि न्याय गरेन। दुवैले चरम अवसरवादी प्रवृत्ति देखाउँदा गठबन्धन समस्यामा छ। त्यसो त एमाले माओवादीबीच गठबन्धन बनाउने सहमति गर्दा ओली र प्रचण्डले एकीकृत समाजवादीलाई थाहै दिएका थिएनन्। त्यही भएर पनि एकीकृत समाजवादीका अध्यक्ष नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर जसो छलफलमा रहेका छन्। नेपाल आफू प्रधानमन्त्री बन्ने पालो आउन लाग्दा काङ्ग्रेससँगको गठबन्धन टुटेकोमा दुखी छन्। त्यस्तै कक्षा 12 को परीक्षा आजदेखि देशभर एकैसाथ सुरु भएको छ। परीक्षा बोर्डले देशभर सञ्चालन गर्ने परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। देशभरका 5542वटा विद्यालयका विद्यार्थीहरू यो परीक्षामा सामेल हुँदैछन्। यस वर्ष देशभरबाट नियमिततर्फ 1,96,914 छात्रा र 1,93,933 छात्र गरी 3,90,447 जना परीक्षार्थीहरू परीक्षामा सामेल हुने राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिएका छन्। ग्रेड वृद्धितर्फ 1,00,600 50 परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षाका लागि बोर्डले देशभर 1525वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा बढी काठमाडौँमा 144 र मनाङ मुस्ताङमा एक एकवटा परीक्षा केन्द्र तोकिएको छ। त्यसै त कपिलवस्तुको शिवराज नगरपालिकाले पालिकामा रहेका विद्यालयहरूलाई विद्यालयका सबै शिक्षक कर्मचारीलाई दल त्याग्न निर्देशन दिएको छ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक कर्मचारीहरूले कुनै पनि पार्टीको सदस्यता लिएको, कार्यकारिणी समितिमा रहेको, महाधिवेशन प्रतिनिधि भएको भएमा 5 दिनभित्र सो राजनीतिक दलमा राजीनामा बुझाई 5 दिनभित्र नगरपालिकामा पेश गर्न कर्मचारी तथा शिक्षकलाई निर्देशन दिएको छ। मेयर अजय थापाले सूचना प्रकाशन गरेर शिक्षक र कर्मचारी राजनीतिक व्यक्ति नभई सामाजिक व्यक्तित्व भएकाले कुनै राजनीतिमा आबद्ध हुन नपाउने जनाएका छन्। विद्यालयलाई राजनीति परिधिबाट टाढा लैजानुपर्ने उनको भनाइरहेको थियो। नगरपालिकाले एकपटक भर्ना शुल्क लिएर विद्यालय पढिरहेका विद्यार्थीलाई पटक पटक भर्नाको नाममा शुल्क नलिन र कुनै विद्यालयले यसरी रकम लिएको भए तत्काल फिर्ता गर्न निर्देशन पनि दिएको छ। निजी विद्यालयले हरेक वर्ष विद्यार्थीको कक्षा बढुवासँगै भर्नाको नाममा शुल्क लिँदै आएको भन्दै चौतर्फी आलोचना भएको छ। शिवराज नगरपालिकाको नगर शिक्षा समितिको बैठक बसेर एकपटक भर्ना भएर पढिरहेका विद्यार्थीलाई नयाँ शैक्षिक सत्रमा पुनः भर्नाको नाममा शुल्क नलिन चेतावनी दिएको हो। यदि कसैले भर्नाको नाममा शुल्क लिएको भए तुरन्त अभिभावकलाई रकम फिर्ता गर्न निर्देशन दिएका छन्। त्यस्तै सुनको मूल्य फेरि उकालो लागेको छ। अघिल्लो दिनको तुलनामा शुक्रबार एकै दिन तोलामा 1400 रुपियाँले मूल्य बढेको छ। अघिल्लो दिन प्रति तोला 1,35,800 रुपियाँमा कारोबार भएको सुन आज 1,37,200 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेपछि त्यसको प्रभाव नेपाली बजारमा देखिएको छ। यसअघि वैशाख 9 गते सुन 1,39,300 रुपियाँ पुगेको थियो। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन तोलामा 1,655 रुपियाँ रहेको चाँदी आज 1,675 रुपियाँ पुगेको छ। त्यस्तै ठूलो परिणामको अवैध सुन र नगदसहित 7 जना काठमाडौँबाट पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ गरेकाहरूको साथबाट 1 केजी 800 ग्राम सुन र 1 करोड 43 लाख रुपियाँ बरामद भएको छ। पक्राउ परेकाहरूको विस्तृत विवरण केही बेरमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिनेछ। त्यस्तै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव डाक्टर कमलराज गैरीले जागिरबाट बर्खास्त भएका छन्। मन्त्रालयले शुक्रबार एक सूचना जारी गरी 2080 वैशाख 2 गतेदेखि सम्पर्कमा नरहेको भन्दै सेवाबाट बर्खास्त गरिएको जानकारी दिएको हो। निजामती सेवा ऐन 2049 को दफा 61(1) को खण्ड 6 बमोजिम गैरीलाई मन्त्रिपरिषदको निर्णयबाट सेवाबाट हटाइएको मन्त्रालयको सूचनामा भनिएको छ। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। अपराधीहरूको प्रभाव र दबावबीच विभिन्न अस्पतालबाट मेरो छोराको मुद्दा फैसला गर्दै त्यो अहिले सर्वोच्च अदालतमा आइपुगेको छ। सर्वोच्चमा पनि मुद्दा दर्ता धेरै भइसक्यो, तर अहिलेसम्म एकपटक पेशी चढेको छैन। छविलाल पौडेल भन्ने दोषी व्यक्ति दिल्ली बजार कारागारमा थियो, तर बाबुराम भट्टराई र प्रचण्ड गएर छुटाए। अदालतमा कहिलेकाहीँ पौडेलका छोरीहरू मलाई हेर्दै मुसु मुसु हाँस्दै हिँड्छन्। मैले गोर्खा जान सकेको छैन, म गोर्खा जान सक्ने अवस्था छैन। अपराधीले सबै कब्जा गरेर लुटेर हामीलाई लखेटेको हो। मैले पालेको 12वटा पशु चौर्या पनि उनीहरूले मारे, मेरो छोरा खोसे, अहिले कहाँ कसरी जाने? श्रीमान नन्द्रप्रसाद अधिकारीको लास त्रिवी शिक्षण अस्पतालमा बाक्सामा बन्द गरेर राखेको छ। म वीर अस्पतालमा सधैँ प्रहरीको निगरानीमा छु। मैले भात नखाएको 12 वर्ष भयो। दाल र दुध खान्छु। अहिले थाइरोइड बढेर अर्थोक खान पनि सक्दिनँ, बरु कहिलेकाहीँ जुस खान्छु। वीर अस्पतालदेखि सर्वोच्च अदालत मात्रै 28 पटक आउजाउ गरिसकेँ। न्याय माग्न मैले आज पेशी हुन्छ कि, न्याय माग्न मैले आज पेशी हुन्छ कि भोलि हुन्छ कि भन्दै 28 चोटि बाहिर गेटमा इन्ट्री गराएर छिरिसकेँ। खुट्टा सुन्निएर कस्तो गाह्रो भएको छ। अझैसम्म मुद्दा पेशीमा चढेको छैन, उनले गुनासो गरेका थिए। त्यस्तै यता काठमाडौँको ठुलो भर्याङबाट एकजना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। नक्कली परीक्षार्थी बनेर कक्षा 12 को अङ्ग्रेजी विषयको परीक्षा दिएको आरोपमा काठमाडौँ जाजरकोटको छेडाघाट नगरपालिका 5 घर भई काठमाडौँ बागबजार बस्दै आएका 23 वर्षीय आदेश जङ साईलाई प्रहरीले पक्राउ गरेको हो। नागार्जुन नगरपालिका 3 ठुलो भर्याङ स्थित रेनबो इन्टरनेसनल कलेजमा साईले टङ्कबहादुर घरतीको परीक्षा दिएको पाएपछि पक्राउ गरिएको बताएका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले यो कुरा बताएका हुन्। घरतीको प्रवेश पत्रमा आफ्नो फोटो टाँस गरेर साईले परीक्षा हलमा प्रवेश गरेपछि बिहान 8:15 बजे पक्राउ गरिएको प्रहरीले जनाएको छ।
त्यस्तै अर्को प्रसङ्ग, पूर्व सांसद तथा नेकपा एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी स्नातक तह प्रथम वर्षको परीक्षामा अनुत्तीर्ण भएकी छिन्। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आफू यसपटक असफल भएको जानकारी दिएकी हुन्। त्यस्तै चौधरीका अनुसार उनीहरूलाई दुईवटा विषयमा ब्याक लागेको छ, यद्यपि उनी हतोत्साहित भएकी छैनन्। चौधरी लेख्छिन्, बुढेसकालमा पढाइ नपर्यो, केही न केही छैन, फेरि लडेर फेरि उठ्नेछु। यसरी नै हिक्मत गरेर अगाडि बढ्नु हुन अनुरोध गरेँ मैले। मसँग फेल हुने मेरा प्यारा भाइहरूलाई यसरी नै हिक्मत गरेर अगाडि बढ्न हुन अनुरोध गरेँ मैले मसँग फेल हुने मेरा प्यारा साथीहरूलाई। बधाई तथा शुभकामना छ पास हुने मेरा सम्पूर्ण साथीहरूलाई। चौधरी कोटेश्वर स्थित हिमालय कलेजमा आर्ट्स विषयमा आफूलाई अङ्ग्रेजी र आर्ट दुई विषयले दिमाग खराब गरेको उनले बताएकी छिन्। शान्ताले 2080 सालमा नयाँ बानेश्वरको रत्न राज्यलक्ष्मी उच्च माविबाट 12 कक्षा उत्तीर्ण गरेकी थिइन्। उनी र अभिनेत्री करिश्मा मानन्धर एकैपटक विद्यालय कलेजमा स्नातक पढ्न गएका थिए। शान्ता पढाइ र राजनीति सँगसँगै व्यवसायमा पनि संलग्न छिन्। केही समयदेखि उनले घरेलु अचार बनाएर बिक्री वितरण गर्दै आइरहेकी छिन्। त्यस्तै नक्कली चिकित्सक नक्कली प्रहरी बनेर ठगी गरेका समाचार बेला बेलामा प्रकाशनमा आइरहन्छन्, तर नक्कली पाइलट फेला परेको घटना बिरलै पाइन्छ। भारतको राजधानी नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अस्पताल इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा एकजना नक्कली पाइलट पक्राउ परेका छन्। ती व्यक्तिले पाइलटको पोसाक लगाएर एयरपोर्टमा घुमिरहेको अवस्थामा फेला परेका थिए। इन्डस्ट्रियल सेक्युरिटी फोर्सले नियन्त्रणमा लिएर ती नक्कली पाइपहरूलाई दिल्ली प्रहरीको जिम्मा लगाइएको छ। भारतीय सञ्चार माध्यमका अनुसार 25 अप्रेलमा एयरपोर्टको स्काईवाक नजिकै एक व्यक्ति पाइलटको पोसाकमा घुमिरहेको अवस्थामा फेला परेको थियो। सोधपुछका क्रममा ती व्यक्तिले आफूलाई सिङ्गापुर एयरलाइन्सको पाइलट बनाएको अधिकारीहरूको भनाइरहेको छ। उनको घाँटीमा एक परिचय पत्र समेत झुन्डिएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।